ल, योभन्दा अघिल्लो भिडियोमा पनि हामीले 2080मा सोधेको ग्रुप ए का क्वेसन एन्सरको बारेमा डिस्कस गरेका थियौँ भने यस भिडियोमा पनि हामीले ग्रुप बीमा सोधेका क्वेसन एन्सरको बारेमा एकदमै क्विक तरिकाबाट जान्छौँ है त, एकदम छिटो जान्छौँ, सरसर्ती हामीले जस्ट रिभाइज गर्छौँ, ठिक छ नि। ल, ग्रुप बीमा एटेम्प एनी 5 क्वेसन, अब तपाईँलाई थाहा नै होला 5वटा क्वेसन मात्रै हामीले एटेम्प गर्नुपर्ने हुन्छ र मैले सबै क्वेसन सोल्युसन गरेको छु यहाँ। अब 11 1 र 2, यसरी 1 र 2 गरेर पनि आइदिन सक्छ 5 5 मार्क्समा है त। ल, 11को 1मा के सोधेको छ त भन्दाखेरिमा हेरौँ, the coefficients of rank correlation of marks obtained by 10 students भनेपछि यहाँनिर नम्बर अफ स्टुडेन्ट्स 10 रहेछन्। In statistic and account was found to be 0.5% भनेपछि यो कोफिसियन्ट ऱ्याङ्क कोरिलेसन चाहिँ 0.5 रहेछ। It was later discover that the difference in rank in the two subject obtained by one students was wrongly taken as 3 instead of 7। 7को ठाउँमा रङली टेकन कति भएछ त भन्दाखेरिमा 3 भएछ अरे होइन, 3 भएछ। So find the correct coefficient of rank correlation. अब हामीलाई के सोध्छ त भन्दाखेरिमा correct coefficient of rank correlation निकाल्न सोध्यो। सो that यो क्वेसन्सबाट पहिला हामीले गिभन तानिहालौँ, त्यसपछि अगाडि प्रोसेस यहाँ हेरौँ है त। ल, सबै कुरा ल यो क्वेसन्समा भनेअनुसार हामीले यसरी गिभन तान्यौँ होइन। Here coefficients of rank correlations, here n भनेको छन् जुन 10 भनेको छ नि, के भनेको छ rank correlation of marks obtained by 10 students भनेको छ। Number of students n equals to 10 लेख्ने है, n equals to 10, number of students पनि लेखिदिने अगाडि n equals to 10। त्यसपछि coefficients of rank correlation R equals to 0.5 क्वेसनमा दिएको कुरा हो। Wrong difference in rank wrongly taken भनेको थियो नि 3, अनि करेक्ट डिफरेन्स इन ऱ्याङ्क 7 भइहाल्यो। त्यसपछि हामीलाई सोधेको करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट्स हो। अब त्यसपछि हामीलाई अब करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट निकाल्नको लागि त हामीलाई पहिला के चाहियो त करेक्ट समेसन डी स्क्वायर चाहियो होइन, करेक्ट समेसन डी स्क्वायर चाहियो। त्यस कारणले गर्दाखेरिमा हामीले पहिला के गर्ने त यो स्पियर्सम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट्स यो फर्मुला लगाउने है त, यो फर्मुला लगाउने R equals to 1 minus 6 summation d square divide by n times n square minus 1 भन्ने यो फर्मुला लगाउने। यो फर्मुलाबाट हाम्रो के आउँछ त समेसन डी स्क्वायर आउँछ होइन। त्यसपछि हामीले करेक्ट समेसन डी स्क्वायर निकाल्न सक्छौँ। ल, करेक्ट समेसन डी स्क्वायर निकाल्छौँ, त्यसपछि करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट निक्लिन्छ होइन। ल, यो प्रोसेस वाइज जान्नुपर्छ। ल, अब correct of rank correlation R कति दिएको छ 0.5 दिएको छ, equals to 1 minus 6 summation d square भनेको कति छ, डी स्क्वायर भनेको त निकाल्ने हो नि, कहाँ कति छ समेसन डी स्क्वायर। ल, डिभाइड बाई एन भनेको 10, एन स्क्वायर भनेको 10 स्क्वायर माइनस 1। यसरी तपाईँको चाहिँ क्यालकुलेसन गर्ने है त। ल, क्यालकुलेसन गर्ने पार्ट तपाईँले जान्नुभयो होला भन्ने हिसाबले मैले यहाँनिर गइहालेँ। अब त्यसरी यो मल्टिप्लाई गर्ने, यता जोड घटाउ गरिसकेपछि कति आयो त समेसन डी स्क्वायर भनेको, समेसन डी स्क्वायर कति आयो त भन्दाखेरिमा 82.33 आयो। यो भनेको के हो इनकरेक्ट सम हो, इनकरेक्ट सम हो नि। ल, अब इनकरेक्ट समलाई हाम्रो करेक्ट समेसन डी स्क्वायर हामीले निकाल्नुपर्छ। यस्तो खालको क्वेसन सोध्न सक्छ है। ल, करेक्ट समेसन डी स्क्वायर निकाल्नको लागि इनकरेक्ट समबाट हामीले चाहिँ रङ डिफ्रेन्सलाई घटाउँछौँ र करेक्टलाई जोड्छौँ, रङलाई घटाइदिने करेक्टलाई जोडिदिने होइन। ल, भनेपछि इनकरेक्ट सम भनेको 82.33 माइनस यो रङ डिफ्रेन्स भनेको 3को स्क्वायर, माथि हेर्ने रङ डिफ्रेन्स 3 छ र करेक्ट डिफ्रेन्स कति छ त 7 छ हो, त्यसको स्क्वायर गरेर हामीले करेक्ट समेसन डी स्क्वायर 122.33 निकाल्यौँ। अब करेक्ट समेसन डी स्क्वायर निकालिसकेपछि अब करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट मजाले निक्लिन्छ। अब यो फर्मुला चाहिँ जान्नु पऱ्यो है, करेक्ट ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको फर्मुला जानेन भने त त्यही हो, टुवा हो, स्ट्याटिक्समा फर्मुला जानेन भने गयो, फर्मुला जाने भने फेरि केही पनि छैन। ल, correct rank correlation coefficient is correct R equals to 1 minus 6 correct summation d square divide by n n square minus 1 गर्ने। अब यहाँ करेक्ट समेसन डी स्क्वायर कति आयो 122.33 आयो, अनि यो भ्यालु राख्ने, यसको एन्सर आइगयो है त। ल, 1 माइनस 6 इन्टु 122.33 डिभाइड बाई 990 गरेपछि यति आयो। हिन्स करेक्ट, यसरी मैले अलिकति यहाँ अल्छी गरेको छु फेरि है। ल, मैले यहाँ चाहिँ सिधै करेक्ट are equals to भनेर यसरी यहाँनिर अलिकति अल्छी गरेर लेखेको छु, यहाँ अल्छी नमान्ने तपाईँले। हिन्स के भनेर लेख्ने त, हिन्स यहाँ क्वेसनले के भनेको छ, hence correct coefficients of rank correlation निकाल्नु भनेको नि त, hence correct coefficients of rank correlation is 0.2586 भनेर यसरी तपाईँले निकाल्ने है त। ल, यो 1 नम्बरको क्वेसन सकियो। ल, अब 2 नम्बरको क्वेसन हेरौँ। An analysis of the monthly wage paid to workers in the firm A and B belonging to the same industry given the following result भनेको छ। अब रिजल्ट हेरौँ टेबलमा है।
ल, यस्तो रिजल्ट देखियो फार्म ए र फार्म बीको। नम्बर अफ वर्कर्स फार्म एमा 560 रहेछन्, त्यसपछि यो कति रहेछ? 600, सरी, यो 560 होइन है, 560 होइन, 500, 500 हो। ल, फार्म एमा 500, फार्म बीमा 600। त्यस्तै गरेर एभरेज मन्थली वेज, एभरेज भनेको के हो? एभरेज भनेको मिन हो नि। यो मिन कति दिएको रहेछ फार्म एको? यति यति। ल, variance of distribution of wage भनेको, भेरिएन्स भनेको सिग्माको स्क्वायर हो नि, हो, त्यो चाहिँ 400 र 625 दिएको छ। ल, अब हामीलाई ए र बी रिक्वायरमेन्टमा के सोधेको छ त? Which firm pay larger wage bill, कसले चाहिँ लार्जर वेज, कसले चाहिँ बढी बिल तिर्यो भनेको छ। त्यसपछि चाहिँ in which firm is there greater variability in individual wage। हेर्नुहोस्, अब भेरिएबिलिटी भनेको छ। भेरिएबिलिटी भनेपछि सिबी निकाल्नु पर्ने रहेछ। मैले भनेको थिएँ कि नै अगाडि एउटा क्वेसन सोल्युसन गर्दाखेरिमा अगाडि नै भिडियोमा फेरि यस्तो चाहिँ तपाईँले भेरिएबिलिटी, हेट्रोजेनिटी, इनइक्वालिटी जस्ता यस्ता खालका टर्म्सहरू देख्नुभयो भने तपाईँले के गर्नुपर्छ? सिबी क्यालकुलेसन गर्नुपर्छ भन्ने बुझ्नुपर्छ भनेको कि नै। अब ग्रेटर भेरिएबिलिटी छ सोधेको छ भने अब ग्रेटर सिबी हेर्ने। यी दुइटामा चाहिँ जसको सिबी चाहिँ ग्रेटर आउँछ, त्यो नै के हुन्छ? ग्रेटर भेरिएबिलिटी हुन्छ। सो है त। ल, अब यसको सोल्युसन हेरौँ मजाले। पहिला एको गरौँ, त्यसपछि बीको गरौँ होला है त। ल, let X1 monthly wage paid to workers in the firm A। एलाई चाहिँ हामीले एक्स वान मान्यौँ अनि बीलाई एक्स टू मान्यौँ। त्यसै गरी बी टू, बीलाई एक्स टू मान्ने होइन। ल, here number of workers, त्यो क्वेसन सारे हो जस्ट। अब यहाँनिर तपाईँले क्वेसनमा जुन के के भनेको छ, यहाँ नम्बर अफ वर्कर्स भनेको छ, एन वान भयो, यसलाई चाहिँ एन टू दियो। एभरेज मन्थली वेज भनेको छ, यसलाई एक्स बार वान दियो, यसलाई एक्स बार टू। त्यसै गरेर variance of distribution of wage, यसलाई सिग्मा स्क्वायर वान, यसलाई सिग्मा टू स्क्वायर, यसरी मान्ने होइन। ल, अनि ए नम्बरको क्वेसन सोल्युसन हेरौँ। ल, कसले चाहिँ बढी बिल तिर्छ भनेको छ नि, अब त्यसको क्यालकुलेसन कसरी गर्ने हेरौँ। ल, total monthly wage paid to the workers in the firm A, firm एको टोटल मन्थली वेज निकाल्नको लागि चाहिँ समेसन एक्स वान निकाल्नको लागि N1 into X bar one गरिदिने है त। N1 into X bar one गरिदिने। एन वान कति छ? 500 into X bar one कति छ? 480। भनेपछि यसले चाहिँ कति तिर्दो रहेछ बिल भन्दाखेरिमा 2,40,000। कसले त? फार्म एले, फार्म एले है, फार्म एले। यी फार्म एको गर्दैछौँ। अब फार्म बीको सेम, फार्म बीले कति तिर्दो रहेछ यी क्यालकुलेसन गर्दाखेरिमा 2,85,000। भने कसले बढी तिर्यो त? फार्म बीले बढी, सरी, फार्म बीले बढी तिर्दो रहेछ। 2,40,000 भन्दा 2,85,000 ठुलो हो नि, हो। त्यही कुरालाई यहाँनिर यी लेखिदिने। Hence 2,85,000 is greater than 2,40,000, so the firm B pays larger wage bill। सकिहाल्यो, एकदम सिम्पल छ। ल, अब सेकेन्डमा चाहिँ हामीलाई के सोधेको छ? सिबी भेरिएबिलिटी भनेको छ नि होइन। Which के भनेको छ? Which farm is there greater variability भनेको छ नि। अब हेरौँ, ग्रेटर भेरिएबिलिटी भनेको छ भने सिबी क्यालकुलेसन गर्ने हो, हामीलाई पहिले थाहा छ। ल, CV of monthly wage of firm A is CV equals to sigma one divide by X bar one into 100% हो, 100%। अब सिग्मा वान भनेको कति छ? सिग्मा वान यो स्क्वायरमा राख्ने, रुटभित्र राखिदिने, 400 छ नि, हो। त्यस कारणले अब यो स्क्वायर हटाउनलाई यो रुटभित्र राखेको हो। 400, 400 divide by X bar one भनेको कति छ? माथि हेर्ने, 480 इन्टु 100% गर्दाखेरिमा सिबी वान, सिबिए, फार्म एको कति आयो? सिबी 4.17% आयो। सिमिलरली फार्म बीको गर्ने, सिमिलरली फार्म बीको गर्ने है त। ल, फार्म बीको गर्दाखेरिमा कति आयो? 5.26 आयो। भने ग्रेटर भेरिएबिलिटी सोधेको छ भने जसको सिबी बढी आउँछ त्यो नै ग्रेटर भेरिएबिलिटी हुन्छ। सो that farm बीको चाहिँ 5.26 आयो, फार्म एको चाहिँ 4.16, 4.17 आयो भने फार्म बी नै के रहेछ त? ग्रेटर भेरिएबिलिटी रहेछ भनेर यसरी सिन्स भनेर यसरी डिसिजन दिने। Since CVA is less than CVB, CVB भन्दा चाहिँ सिबिए सानो छ, so the firm B has greater variability in individual wage भनेर यसरी तपाईँले डिसिजन दिन सक्नुहुन्छ है त। यसरी हाम्रो क्वेसन नम्बर 11 सकियो। ल, क्वेसन नम्बर 12लाई हेरौँ। Calculate percentile coefficient of kurtosis for the following data भनेर यो एक्सपेन्डिचर दिएको छ, नम्बर अफ फ्यामिली दिएको छ र यो डाटा कस्तो छ? इन्क्लुसिभ छ। इन्क्लुसिभ छ नि, यो इन्क्लुसिभ छ भने यसलाई एक्सक्लुसिभ गराइहाल्नुपर्छ 0.5 correction factor use गरेर, मैले पहिले भन्दै आएको छु। सो अब यो क्वेसनलाई सोल्युसन हेरिहालौँ झ्यामझुम। ल, अब यहाँनिर त्यो थोरै ल्याङ्ग्वेजमा लेखिदिने है त। The given data is inclusive, so we use the correction factor 0.5 for exclusive होइन, फर मेकिङ एक्सक्लुसिभ। एक्सक्लुसिभ बनाउनको लागि चाहिँ हामीले 0.5 common factor use गर्नुपर्छ भनेर सानो ल्याङ्ग्वेजमा लेखिदिने। जुन कुरा मैले अगाडि भनेको थिएँ तर मैले यहाँ लेखेको छैन, त्यो कुरा लेख्नुपर्छ है। ल, अनि हामीलाई भनेको चाहिँ के छ? Calculation of percentile coefficient of kurtosis भनेर क्यालकुलेसन गर्नु छ, त्यही क्यालकुलेसन गरिदिने। यहाँनिर चाहिँ कम्प्युटेसन टेबल लेखिदिने, कम्प्युटेसन टेबल। ल, एक्सपेन्डिचर अनि यो फ्यामिली सिएफ भनेको 0.5 correction factor, 0.5 यो पछाडि चाहिँ 0.5 लेस गर्ने, अगाडि चाहिँ 0.5 एड गर्ने हो भने तपाईँको के हुन्छ? इन्क्लुसिभ डाटा एक्सक्लुसिभ हुन्छ। सो त्यही अनुसार हामीले गरे है। 10को 10मा यहाँ यो पछाडिपट्टि 0.5 घटाएपछि कति हुन्छ? 9.5 हुन्छ र अगाडि 0.5 जोडेपछि कति हुन्छ? 19.5 हुन्छ नि। हो, सिमिलरली सबैमा त्यस्तै गर्दै जाने। ल, त्यही कुरा यहाँ गरे ल। एक्सको भइहाल्यो। फ्रिक्वेन्सी तपाईँलाई दिएकै छ क्वेसनले, 35 32। यो हेर्ने फ्रिक्वेन्सी, नम्बर अफ फ्यामिलीलाई फ्रिक्वेन्सी मान्यो। अब यसलाई सम गर्ने 240 अनि सिएफ। अब यो र यो इक्वल छ। यी एन्सर यो टेबल मिल्यो भने यसरी जान्ने। ल, 240 240 आयो, ठिक छ नि। ल, हामीलाई निकाल्ने भनेको के हो? Calculation of percentile coefficient of kurtosis। Just formula जान्दै भइगयो। यी percentile coefficient of कर्टोसिसको formula के हो? के इक्वल्स टु, मैले यहाँनिर यो यता लेख्नुपर्ने हो, यता लेखेँ, केही छैन, तपाईँहरूले राम्रोसँग लेख्ने है। ल, पर्सेन्टाइल कोफिसियन्ट अफ कर्टोसिस के बराबर Q3 minus Q1 divide by 2 times P90 minus P10 हो नि फर्मुला यो हो नि। ल, यो फर्मुला अगाडि राखिराख्ने। अब त्यसको लागि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरिमा Q1 पनि निकाल्नु पऱ्यो, Q3 पनि निकाल्नु पऱ्यो। अब तपाईँले के गर्नु पऱ्यो? सब निकाल्नु पऱ्यो। Q1 निकाल्नु पऱ्यो, Q3 निकाल्नु पऱ्यो, P90 निकाल्नु पऱ्यो, P10 निकाल्नु पऱ्यो। त्यति निकालिसकेपछि यो सोल्युसन भ्याइन्छ। ल, अब मैले धेरै कुरा देखाइनँ। Q1 निकाल्नको लागि एन बाई फोर्थ आइटम 240 divide by 4, 240 divide by 4 भनेपछि यो 60th class इन्टरभलमा पर्दो रहेछ। अब 60भन्दा जस्ट ग्रेटर भ्यालु 67लाई लिने यी। अब यहाँ ल्याङ्ग्वेजमा लेख्ने है। मैले अगाडि इन्डिभिजुअल पार्टमा चाहिँ ल्याङ्ग्वेजमा कसरी लेख्ने भन्ने कुरा सिकाएको छु। सो यहाँ मैले त्यो इन्डिभिजुअल्ली सिकाएको भएको कारणले गर्दाखेरि यहाँ मैले ल्याङ्ग्वेजमा लेखिनँ, जस्ट एन्सर मात्रै देखाएँ है। ल, त्यो कुरा बुझ्ने। यहाँ just 60 just greater than कति? 67, so the class interval is 19.5 to 29.5 भनेर चाहिँ त्यसरी ल्याङ्ग्वेजमा लेख्ने है। ल, यो क्लास कतिमा पर्दो रहेछ? ए, 60भन्दा जस्ट ग्रेटर भ्यालु कुन हो? 67 हो नि। 67 हो भने तपाईँको क्लास योमा पऱ्यो। यो क्लास पऱ्यो भने अब तपाईँले फर्मुला लगाउने। ल, सिम्पल छ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढे जस्तै कुरा हो यो। ल, यो गिभन तान्ने कुरा त आयो नि। अब एलएफ एच सिएफ भन्ने कुरा यसरी आयो। तपाईँको डाटा चाहिँ केमा छ? 100मा छ। यसरी तपाईँले पछाडि ब्राकेटमा लेखिदिने। त्यस्तै गरेर तपाईँले Q3 निकाल्नुहुन्छ, सेम प्रोसेसमा Q3 निकाल्नुहुन्छ 3 n by 4 formula लगाएर। त्यस्तै गरेर तपाईँले अब यो क्लास इन्टरभल योमा पऱ्यो, तर यहाँनिर ल्याङ्ग्वेजमा लेख्ने, just greater than CF is 108 180, so the class interval is this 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 भनेर लेख्ने, जुन मैले इन्डिभिजुअल भिडियोमा सिकाएको छु। ल, त्यही अनुसार तपाईँले Q3 निकाल्नुभयो है। Q3 निकाल्दाखेरिमा 51.8256 आयो। यो 100मा छ डाटा, होइन? ल, यसरी पछाडि 0 0 लेखिदिने। त्यस्तै गरेर हामीले सबै कुराहरू निकाल्नुपर्ने छ नि। P10 पनि निकाल्नुपर्ने छ, P90 पनि निकाल्नुपर्ने छ। ल, P10 पनि सेम प्रोसेस, सेम प्रोसेस यी जस्ट चाहिँ एन बाई जस्ट यहाँनिर चेन्ज गरिदिने। P10 निकाल्दैछन् भने 10 एन बाई 100 गर्ने अनि यसरी गर्ने। ल, यसरी गर्दा 24th class आयो, 24th class आयो, होइन? अब 24भन्दा जस्ट ग्रेटर कुन छ कि 24मै पर्छ? 24भन्दा जस्ट ग्रेटर यहाँ 35 छ यी भने यो 35को क्लासमा पर्दो रहेछ यी, 9.5देखि 19.5 हो। यो जस्ट यहाँ ल्याङ्ग्वेजमा लेखिदिने है, मैले यहाँ लेखाएको छैन यो छिटो छिटो गर्दाखेरिमा। सो ल, अब त्यही अनुसार तपाईँले P10को फर्मुला लगाउने। फर्मुला लगाइसकेपछि यो भ्यालु आयो, होइन? ल, P90 पनि same process, same process, same process। ल, जस्ट मैले सोल्युसन देखाएँ। P90को 90 एन बाई 100 कति आयो त? 216। 216 ठ्याक्कै पर्छ त यहाँ सिएफमा? 216 पर्दैन। 216भन्दा जस्ट ग्रेटर कति हो? 230 हो भने so the class interval is 59.5देखि 69.5 भनेर लेख्ने। ल, ल्याङ्ग्वेजमा लेख्ने है, लेख्ने, त्यहाँ त्यतिकै छोड्ने होइन। ल, यी 59.5देखि 69.5। सो अब here यसरी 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 यो जान्ने कुरा मैले इन्डिभिजुअल रूपमा सिकाइसकेको छु। ल, P90 आइसक्यो। हामीलाई चाहिएको चारवटा कुराहरू हामीले निकालिसक्यौँ। अब जस्ट तपाईँले के गरिदिने? फर्मुलामा लगेर यी भ्यालुहरू राखिदिने, एन्सर आइगयो। ल, सब निकाल्नु भयो नि इन्डिभिजुअल, जसरी मैले निकालेको छु त्यसरी निकाल्ने। जस्ट मैले ल्याङ्ग्वेज लेखेको छैन, त्यहाँ ल्याङ्ग्वेज लेख्ने है। यो भएको कारणले यो क्लास इन्टरभलमा पर्छ भन्ने कुरा लेख्ने। ल, आफ्नो भाषामा नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। ल, K equals to Q3 minus Q1 divide by यो फर्मुला भइगयो। अब Q3, Q1, P90, P10 सबै निकालिसकेका छौँ हामीले। जस्ट भ्यालुहरू पुट गरिदिने। त्यो पुट गरिसकेपछि कति आयो त? के बराबर 0.273 आयो। हो, यसलाई चाहिँ 0.263सँग कम्पेयर गर्ने। 0.263, 0.273 is greater than 0.263। यो 0.263भन्दा यो ग्रेटर हो, त्यस कारणले यो डिस्ट्रिब्युसन चाहिँ लेप्टोकटिक छ भनेर यसरी डिसिजन दिने है त। ल, सकिन्छ नि। अब क्वेसन नम्बर 13मा जाउँ।
ल, अब हामी क्वेसन नम्बर कतिमा गयौँ त? 13मा गयौँ। के भन्दैछ यहाँ? The following table gives information on age and cholesterol level for random sample of 10 men. Develop the regression line of cholesterol level on age भनेर हामीलाई चाहिँ रिग्रेसन लाइन चाहिँ चोलेस्ट्रोल लेभलको चाहिँ हामीलाई रिग्रेसन लाइन निकाल्नु भनेको छ। सो हामीलाई यहाँ के को दिएको छ? एज दिएको छ र चोलेस्ट्रोल लेभल दिएको छ भने अब यसलाई हामीले लेट गरौँ। एजलाई चाहिँ हामीले एक्स लेट गरौँ र यो चोलेस्ट्रोललाई चाहिँ हामीले के लेट गरौँ त? Why let गरौँ। अनि हामीले चाहिँ यो रिग्रेसन लाइन के गरौँ त? डेभलप गरौँ यो डाटाबाट है त। ल, अब हेरौँ यसको सोल्युसन। झ्याम झ्याम हेरिहाल्ने, धेरै लेट नगर्ने। ल, त्यही कुरा छ यहाँ। ल, एजलाई एक्स मान्ने, चोलेस्ट्रोललाई वाइ मानेको छु मैले। त्यसपछि the regression line of cholesterol level Y on X। अब चोलेस्ट्रोल लेभलको हामीलाई रिग्रेसन चाहिएको छ भने वाइएन एक्स निकाल्ने हो नि त, होइन? वाइएन एज एक्स निकाल्ने हो is Y minus Y bar equals to BYX अनि एक्स माइनस एक्स बार। यो के हो त? रिग्रेसन लाइन हो। यसरी हामीले अहिले चाहिँ regression coefficient of Y on X हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। रिग्रेसन कोफिसियन्ट्स र के गर्नुपर्ने हुन्छ? रिग्रेसन लाइन हामीले के गर्नुपर्ने हुन्छ? क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो हामीले एजलाई चाहिँ एक्स मानेका छौँ र चोलेस्ट्रोललाई वाइ मानेका छौँ, होइन? ल, अब यो क्वेसनलाई हामीले सर्टकट मेथडबाट सोल्युसन गरौँ है त। तपाईँले डाइरेक्ट मेथडबाट पनि गर्न सक्नुहुन्छ, मैले यहाँ सर्टकट मेथडबाट गरेँ। ल, अब यु निकाल्ने, यु बराबर एक्स माइनस 15 52। अब 52लाई हामीले के मान्यौँ त भन्दाखेरिमा एजुम मान्यौँ के। तपाईँले डाइरेक्ट मेथड, मैले भनिसकेँ, तपाईँले डाइरेक्ट मेथडबाट पनि गर्न सक्नुहुन्छ, एजुमबाट गर्दाखेरि अझ बेस्ट हुन्छ कि। सो that data हेर्ने। अब तपाईँलाई डाइरेक्टबाट सजिलो लाग्छ भने डाइरेक्टबाट गर्नुहोस्, जुनसुकै मेथडबाट सजिलो लाग्छ त्यहीबाट गर्नुहोस्। तर मैले यहाँनिर चाहिँ एजुम मेथडबाट गर्दैछु भनेको छु। एजुम मेथड, त्यसलाई चाहिँ हामीले सर्टकट मेथड पनि भनेर भन्छौँ, होइन? ल, अब पहिला सुरुमा एक्सलाई युमा कन्भर्ट गरे हो नि त, you assume मानेको हो। ल, एक्सको अब you calculation एजुमबाट क्यालकुलेसन गर्दै हुनुहुन्छ भने अब यु लेख्नु पऱ्यो यहाँ। अब भनेपछि अब मैले एजुम यसलाई माने है त, बिचतिरकोलाई एजुम मान्ने, मैले 52लाई एजुम माने। सो that अब हामीले you calculation गर्नको लागि एक्सबाट के गराइदिने? एक्सबाट 52लाई घटाइदिने है त। ल, एक्सबाट 52लाई घटाइदिने भन्नुको मतलब अब यो 52बाट 52 घटाउँदाखेरिमा के भयो त? 0 भयो। त्यस्तै गरेर 63बाट 52 घटाउँदाखेरि कति भयो त? 11 भयो। यसरी सिमिलरली तपाईँले गर्दै जाने। र वाइलाई चाहिँ मैले भीमा कन्भर्ट गरेँ। अब भीमा कन्भर्ट गर्दाखेरिमा वाइको एजुम मिन मैले कति माने? 191 माने। यसैलाई माने, यी यसै ठ्याक्कै यसको सिधा 191 भने अब वाइ माइनस 191, वाइ माइनस 191 गर्ने। वाइ माइनस 191 गर्नुको भनेको के हो त भन्दाखेरिमा 191मा 191 पहिला यहाँ 0 गर्ने, त्यसपछि 154मा 191 घटाउने, 11 आयो, सरी माइनस 37 आयो। यसरी यसरी घटाउँदै घटाउँदै जाने। ल, वाइबाट एजुमलाई घटाउने, होइन? ल, अब यो गरिसकेपछि तपाईँले के गर्ने? युलाई स्क्वायर गर्ने र युभी निकाल्ने। ल, युलाई स्क्वायर गर्ने, युलाई स्क्वायर गर्ने भनेको 6को स्क्वायर कति हुन्छ? 36। 17को स्क्वायर कति हुन्छ? यति हुन्छ। ल, 289 हुन्छ भने अब के गर्ने? यु र भीलाई मल्टिप्लाई गर्ने। यु र भीलाई मल्टिप्लाई गर्ने भनेको यो 6 र 2, यो यसरी गर्ने। ल, यसरी गरिसकेपछि सबैको सम निकाल्ने। समेसन you कति आयो? क्यालकुलेटरले हान्छ यो है। जोडजाड गरेपछि तपाईँको -8 आयो। त्यस्तै गरेर यहाँ -14 आयो। त्यस्तै गरेर यहाँ 1902 आयो। त्यस्तै गरेर यहाँ 1463 आयो। यसरी सबैको तपाईँले सम गर्ने। ल, अब here an equals to 10 भनेको एन भनेको त्यो सम गर्ने होइन कि जोड्ने, सम गर्ने होइन कि तपाईँले के गर्ने? काउन्ट गर्ने है त। एन इक्वल्स टु 10 आयो। पहिलो हामीले चाहिँ एक्सको एजुम चाहिँ 52 मानेका छौँ, त्यसलाई ए दियो। अनि अर्को बी भनेको र वाइलाई यसरी बुझौँ अझ। ए भनेको चाहिँ यो एक्स हो, बी भनेको तपाईँको वाइ हो भनेर बुझ्नुहोस्। अनि यसको एजुम भनेको 52 मानेका थियौँ हामीले, अनि बी एक्स वाइको एजुम भनेको 191 मानेका थियौँ नि, त्यसलाई बी दिएँ। ल, यसरी लेखिदिने। ल, त्यसपछि अब हामीले यहाँनिर के गर्नु पऱ्यो त? मिन अफ एक्स र मिन अफ why calculation गर्नु पऱ्यो, होइन? मिन अफ एक्स र मिन अफ why calculation गर्नु पऱ्यो नि हामीलाई। हामीले के क्यालकुलेसन गर्दैछौँ त अहिले? रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गर्नुपर्ने छ, होइन? र रिग्रेसन लाइन क्यालकुलेसन गर्नुपर्ने छ भने सबै कुराहरू चाहिन्छ योहरू, होइन? चाहिन्छ नि। ल, त्यस कारणले गर्दाखेरिमा पहिला मिन निकाल्ने, एक्सको नि मिन र वाइको नि मिन, त्यो निकाल्ने त थाहा होला। एजुमबाट गर्दैछौँ भने A plus summation U divide by N गर्ने। एजुम मेथडबाट गर्दैछौँ नि हामीले, हो। A plus summation U divide by N। A भनेको कति छ? 52। अनि समेसन you भनेको कति छ? त्यहाँ आएको छ, हेर्नुहोस् है यता टेबलमा, यी -8। कहाँबाट आएको भ्यालु हो भन्नु होला, फेरि यहाँको भ्यालु हो। ल, यहाँको भ्यालु तपाईँको -8 डिभाइड बाई एन, एन भनेको कति छ? 10 छ। यसरी तपाईँको कति आयो त? 51.2 आयो। त्यस्तै गरेर सिमिलरली मिन अफ वाइको पनि त्यसरी क्यालकुलेसन भयो। अब रिग्रेसन कोफिसियन्ट अफ वाइएनएक्स, अब वाइएनएक्स भनेको के हो? बिवाइएक्स निकाल्ने भनेको कि होइन त? ल हो, अब यो फर्मुला त याद हुनु पऱ्यो है। बिवाइएक्सको फर्मुला के हुन्छ त भन्दाखेरिमा एन समेसन युभी, अब यो समेसन युभी एकै ठाउँमा थिए, डिभोर्स गराइदिने यिनीहरूलाई छुट्टा छुट्टै, यो माइनसले डिभोर्स गराइदिने, समेसन you summation भी भइहाल्यो। अनि त्यसपछि डिभाइड बाई यो जुन अगाडिको यु छ नि हो त्यसलाई यान त हरेकमा हुन्छ, ल यान त हुनै पऱ्यो, यहाँ यान लेख्ने, अनि त्यसपछि समेसन यो पछाडिको स्क्वायर गरिदिने, पछाडिको भन्नुको मतलब भीको पछाडि you, UCO square अनि माइनस अनि यही समेसन युको होल स्क्वायर है त। समेसन you एउटा ब्राकेट बिनाको स्क्वायर, एउटा ब्राकेटको स्क्वायर, अगाडिको ब्राकेट बिनाको स्क्वायर, पछाडिको ब्राकेट पछिको स्क्वायर, ठिक छ नि? ल हो, अब भनिसकेपछि यो फर्मुला याद भइसकेपछि अब यहाँनिर के छ अरे, यहाँ भ्यालु ल्याएर राखिदिने काम त छ नि। अब एन 10 छ, समेसन युभी तपाईँको 1463 आएको छ नि, ल यहाँबाट भ्यालु ल्याएर राख्ने है, ल त्यो कुरा बुझ्ने, ल यहाँबाट ल्याएको भ्यालु राख्ने हो, ल केही छैन, तपाईँहरूले बुझ्नुहुन्छ। ल त्यो भ्यालु राखिसकेपछि तपाईँको बिआइएक्स कति आयो त? 0.76 आयो। यहाँसम्म क्लियर छ नि? क्लियर छ? क्लियर छ। ल ल अब हामीले यसको फाइनल सोल्युसनतिर गयौँ होइन। रिग्रेसन लाइन सोधे वाइएनएक्सको होइन, भनेपछि अब the regression line of YNX is भनेर y minus y bar equals to BIX x minus x bar जुन हामीले अगाडि लेखेका थियौँ नि हो त्यही कुरा अब यहाँनिर सबै कुरा निकालिसकेपछि अब यो बिआइएक्सको भ्यालु पनि थाहा भयो, वाइ बारको एक्स बारको भ्यालु के भयो त हामीलाई थाहा भइसक्यो होइन। ल वाइ माइनस वाइ बार यहाँ माथि चाहिँ क्यालकुलेसन गर्नुभएको छ वाइ बार अगाडि, त्यस्तै गरेर त्यो भ्यालु पुट गरे है त। ल भनेपछि why train, अब त यसलाई चाहिँ रिग्रेसन यसरी why train दिँदा भयो। ल अब यो जोडजाड गर्ने, यो र यो जोड्ने, अनि यो 0.76 हो भनेपछि यो नै के भयो त? This is the required regression line, यो भनेको रिक्वायर्ड रिग्रेसन लाइन हो होइन। ल अझ अर्को कुरा हामीलाई सोधेको रहेछ यहाँ, यी predict the cholesterol level of 60 years old man, यो 60 इयर ओल्ड म्यानको चाहिँ कोलेस्ट्रोल लेभल कति छ प्रेडिक्ट गर्नु भनेको छ। अब त्यो कुरा लास्टमा गरिदिने। यो रिक्वायर्ड एउटा सोल्युसन यहाँसम्म भयो, अनि अर्को रिक्वायरमेन्ट पनि सोधेको रहेछ। ल अगेन भनेर यसरी लेख्ने, अगेन भनेर के लेख्ने यसरी लेख्ने, अगेन भनेर लेखिसकेपछि the predicted cholesterol level of 60 years old man that is x बराबर 60 इज भनेर अब यो ट्रेन लाइन छ नि, यो जुन हाम्रो रिक्वायर्ड रिग्रेसन लाइन छ, ट्रेन लाइन भन्दा पनि रिग्रेसन लाइन छ नि हो, त्यो एक्सको ठाउँमा एक्स त अब हामीलाई थाहा छैन भने एक्स चाहिँ 60, एक्सको ठाउँमा चाहिँ 60 राखिदिने, अनि त्यसपछि हामीलाई त्यो आइहाल्यो है त। ल why train equals to 150 यो, अनि भनेपछि यो एक्सको ठाउँमा 60 राखिदिने, एक्सको ठाउँमा 60 राख्दाखेरिमा 196.28 आयो। हिन्स भनेर यसरी अब डिसिजन दिने है, मैले यहाँ डिसिजन लेखेको छैन। Hence the cholesterol level of a 60 years old man is 196.28 भनेर यसरी टक्क डिसिजन लेख्ने है, डिसिजन is necessary. ल यो क्वेसन पनि भ्याइयो। ल अब इन्डेक्स नम्बरबाट सोधेको क्वेसन हेरौँ, यस्तो खालको क्वेसन पनि सोधिदिन सक्छ है त एक्जामिनेसन्समा। 14 नम्बरमा सोधेको छ। ल के सोधेको छ त? An inquiry into the budget of middle class family in a certain city gave the following information भनेर यो एक्सपेन्सेस दियो, प्राइस इन 2015को दियो, 2016को दियो, यसरी फुड क्लथमा के के भएको छ भनेर चाहिँ यहाँनिर एउटा मिडल क्लास फ्यामिलीको बजेट दियो होइन, यी इन्फर्मेसन्सहरू दियो, यो हेर्नुभयो नि। ल अब के सोधेको छ यहाँ हेरौँ। यहाँको सोधेको छ त भन्दाखेरिमा what is the cost of living index number of 2060 as compare with that 2015। अब 2016 र यो 2015सँग कम्पेयर गर्दाखेरिमा चाहिँ कोली कति छ त, कस्ट अफ लिभिङ इन्डेक्स कति हो त एज कम्पेयर विथ that 2015को होइन, त्यो निकाल्नु भनेको छ। Cost of living index number निकाल्नु भनेको छ। यस्तै खालको सोध्छ है त, यदि यो कस्ट अफ लिभिङ इन्डेक्स अथवा यो प्याटर्नबाट सोध्यो भने यस्तै खालको क्वेसन सोध्छ। If an employee salary of rupees 20,000 per month rise to Rs 21,000 in 2016, अब यदि इम्प्लोइको स्यालेरी चाहिँ 20,000 पर मन्थ राइज भयो अरे होइन, 20,000 per month rise to rupees 21,000 in 2016, 20बाट 21,000 rise भयो अरे 2016मा होइन। It is adequate to if not, यो एडिक्वेट छ छैन होइन। What should be the increase in salary in 2016, र यो 2016मा कति स्यालेरी चाहिँ इन्क्रिज हुनुपर्छ त, त्यो कुरा चाहिँ यहाँ सोधेको छ। अब यसको सोलुसन हेरौँ छिटै है। ल ल, यसरी तपाईँले calculation of cost of living index number for 2060 by using family budget method भनेर यो यसरी गर्ने र item food, fuel, cloth, rent, miscellaneous दिएको छ होइन, त्यही लेख्ने। अनि एक्सपेन्सेसलाई हामीले तपाईँले डब्लु मान्नुहोस् होइन। प्राइज भनेको के त? प्राइज भनेको दुईवटा छ होइन। प्राइज is 2015 र कति छ त 2016। अब पछाडिको इयरलाई चाहिँ तपाईँले बेस इयर मान्नुहोस्, अगाडिकोलाई चाहिँ करेन्ट इयर मान्नुहोस् होइन। 2015लाई चाहिँ तपाईँले बेस इयर मान्नुहोस्, यसलाई चाहिँ करेन्ट इयर मान्नुहोस् 2016लाई। अनि प्राइस रिलेटिभ निकाल्नुपर्छ। प्राइस रिलेटिभ निकाल्नको लागि P1 by P0 into 100% गर्ने है त। बेस जहिले पनि तल हुन्छ कि, P1 by P0 into 100%। अनि त्यसपछि तपाईँले डब्लुपी निकाल्ने, किनभने कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला के हो? Summation WP divide by W हो नि। Summation WP divide by W भने तपाईँले डब्लुपी निकाल्नुपर्छ भनेर त्यसरी याद गर्ने कि। फर्मुला के हो? Summation WP divide by summation W हो भने अब डब्लुपी त निकाल्नु पऱ्यो नि हो। त्यो डब्लुपी निकाल्नको लागि पी पनि त चाहियो। डब्लु त क्वेसनले दिएको छ, पी र डब्लुपी दिएको छैन नि त होइन हो। त्यस कारणले अब प्राइस रिलेटिभ निकाल्नको लागि यो current price by base price into 100% गरेर यसरी निकालिन्छ है। ल, यति त बुझ्नुभयो नि। ल, अब यहाँसम्मको यो क्वेसन सारे है। क्वेसन यसलाई हामीले कति मान्यौँ? P0 मान्यौँ अनि यसलाई P1 मान्यौँ। अब P0को भ्यालु, P1को भ्यालु यी सर सारेको हो होइन, सर सारेको हो। अनि त्यसपछि अब यो प्राइस रिलेटिभ निकाल्दाखेरिमा P1 by P0 गर्ने, P1 by P0 150 divide by 145 into 100 गर्ने। एउटा मैले गरेर देखाएँ, अरू सेम हो। P1 भनेको कति छ? P1 भनेको तपाईँको 150 डिभाइड बाई 145 इन्टु 100। ए आयो कि नै त? 103.45 आयो नि हो, 103.45 आयो, चार चार आयो। अब चार पाँच लेख्ने। ल, चार पाँच नै हो। ल, चार पाँच आयो। यसरी तपाईँले प्राइस रिलेटिभ प्रत्येकको निकाल्ने। अनि डब्लुपी अब यो र यो मल्टिप्लाई गर्ने, सरी डब्लुपी निकाल्नु, यो र यो होइन, पी र डब्लु भनेपछि डब्लु कति छ? डब्लु छ 35। अनि पी कति छ? पी कति छ? 103.45, 103.45 भने अब आयो कति? 3620.75 आयो नि हो। सिमिलरली यसरी गर्दै जाने। ल, यो कुरा मैले धेरै भनिनँ। अनि सुरुमा हामीलाई सोधेको cost of living index number हो, summation WP divide by summation WE, ट्याकटुक्क आइहाल्यो। ल, अब यहाँ यसरी लेख्ने, this indicate that cost of living index in 2016 has been increase by, अब सयसँग जाने हो कि सयभन्दा बढी छ नि त होइन। इन्क्रिज बाई 107.6535 माइनस 100% भनेपछि 7.5ले चाहिँ एज कम्पेयर टु 15को तुलनामा चाहिँ 16मा चाहिँ 7.5%ले के भएको रहेछ त? वृद्धि भएको रहेछ भने। ल, अब अर्को कुरा पनि सोधेको छ यहाँ। ल, यसलाई अलिकति बुझ्ने है सेकेन्ड स्टेपलाई। If an employee salary of ₹20,000 per month rise to ₹21,000, यदि इम्प्लोइको स्यालेरी चाहिँ 20,000ले प्रति महिना बढ्दै जाँदाखेरिमा 21,000सम्म पुग्दाखेरिमा compare to in 2016, it is adequate, के यो एडिक्वेट हुन्छ त होइन? इम्प्लोइको स्यालेरी चाहिँ 20,000 पर मन्थबाट चाहिँ राइज भएर 21,000मा पुग्दाखेरिमा, 21,000 पुग्दाखेरिमा, 2016मा 21,000 पुग्दाखेरिमा के यो एडुक्वेट हुन्छ त? 21,000 नै हुन्छ त होइन? हुन्छ कि हुन्न त भनेर भनेको छ। Adequate, if not, what should be the increase in salary in 2016? र कति चाहिँ 2016मा चाहिँ कति स्यालेरी चाहिँ इन्क्रिज हुनुपर्छ त भनेर भनेको छ है त। ल, यसको सोल्युसन हेरौँ। ल, के भनेर भनेको छ अरे? ल, again salary of an employee in 2015, 2015को salary चाहिँ हामीलाई रुपिस 20,000 दिएको छ। अनि रिक्वायर्ड स्यालेरी चाहिँ हामीले निकाल्नु पऱ्यो कि पहिला। ल, त्यसले बढ्दै जाँदाखेरिमा यति पुग्छ कि नै त, 21,000 पुग्छ कि नै भनेको छ कि 21,000भन्दा बढी पुग्छ के भनेको छ होइन। ल, required salary of the employee in 2016 to maintain the same living standard is that of 2015। 2015को हामीले निकाल्ने 20,000 प्लस अब 7.56%ले इन्क्रिमेन्ट भएको आएको छ नि यहाँ COLA, cost of living index number 7.5% of के गर्ने? 20,000 गर्ने। यो गर्दाखेरिमा तपाईँको 21,530 आयो। र actual salary of the employee in 2016, 2016को actual salary कति हुन्छ? 21,000 छ, तर यहाँ आयो कति? 21,530 आयो। भन्नुको मतलब एक्चुअल स्यालेरी चाहिँ, यो एक्चुअल स्यालेरी चाहिँ लेस देन रिक्वायर्ड स्यालेरी भयो कि एक्चुअल स्यालेरी।